जय होस्, जय होस्, जय होस्। अब म एउटा क्वेसनको सेरोफेरोमा यो प्रवचन केन्द्रित गर्छु। क्वेसन सन्दीप भाइको के किताब पढेकै हो, योग ध्यान पनि गरेकै हो, जागिर पनि खाएकै हो, पैसा पनि कमाएकै हो, विदेश पनि गएकै हो, तैपनि यो मन दुखी छ, यही होइन? हरेक युगमा मान्छेको व्यथा हुन्छ, व्यथाको तरिका फरक हुन्छ, तर व्यथाको सार एउटै हुँदो रहेछ। सायद हजारौं वर्ष अगाडि जब महाभारत सुरु हुन लागेको थियो, त्यो बेला भगवान कृष्णसँग अर्जुनले पनि यस्तै कुरा राखेका थिए। हात जोडेर, प्रभु प्रभु, बाण हान्नु पनि सिकेकै हो, श्रीमतीहरू पनि बनाएकै हो, गुरुकुलमा पनि पढेकै हो, गुरुले जे जे भन्नुभयो द्रोणाचार्यले त्यो सबै गरेकै हो। अब म राजकुमार, मलाई धनको कमी छैन, पदको कमी छैन, शक्तिशाली छु, त्यसकारण शत्रुको डर छैन, सबै भएर पनि प्रभु मन शान्त छैन क्या। यही होइन? अर्जुन र सन्दीपजीको व्यथा एउटै हो। यानि यो हरेक युगमा मान्छेको व्यथा प्रकार फरक हुन्छ, व्यथा एउटै हुन्छ। प्रकार चाहिँ फरक हुन्छ, घटना फरक हुन्छ, समय फरक हुन्छ, तर व्यथा एउटै हुन्छ। यो धेरै मान्छेको व्यथा हो, धेरै साधकहरूको व्यथा हो। र यो व्यथा किन कायम रह्यो भनेर बुझ्नलाई फेरि पनि हामी फर्केर हाम्रो माइन्डको फ्रेममा हुनुपर्ने हुन्छ। किनकि हामीलाई दुःख दिने यो संसारमा प्रथम र अन्तिम कोही छ, केही छ भने त्यो मन हो, the mind. अब माइन्डलाई माइन्डभन्दा ठुलो कुरा भयो, मान्छेले बुझ्दैन के हो यो माइन्डलाई अलिक सूक्ष्म बनाउँदाखेरि माइन्डको टुक्रा विचार हुन्छ, यो थट्स। जस्तै सन्दीप भाइको प्रसङ्गलाई कोट्याउने हो भने केही पनि भएन, यानि भने जस्तो भएन, कमाइएकै हो, गरेकै हो, तर भने जस्तो भएन। यो हल्ला बोल कसले गरिरहेछ? विचारले होइन। त्यसकारण यो हल्ला बोल त हिजो पनि थियो नि, धन भएन भन्यो भने कुदा कुद गरेर धन ल्याइयो, स्वास्नी भएन भने कुदा कुद गरेर ल्याइदियो, है। ज्ञान पुगेन भने कुदा कुद गरेर किताब पढियो। उनले जे जे माग्यो दिएकै हो, दिँदा पनि अझै पुगेन भन्छ भयो। यसले जहिले पनि भनिरहन्छ यो, किनकि मन, माइन्ड जसलाई भनिन्छ माइन्ड, त्यो आफैमा प्रब्लम हो। यो कहिले बुझ्दैनौँ हामीहरू। The mind in itself is a problem. फेरि पनि बुझ्नुहोस्, मान्छेको सबभन्दा ठुलो समस्या भनेको माइन्ड हो। र माइन्डले मागेका कुरा नदिँदा पनि विद्रोह गर्छ यसले, दिँदा पनि अझ मागेर बस्छ यसले। हो हो होइन? अनवर अन्सारीजीले एउटा कहानी सुनाउनु भएको थियो, म त्यो कहानी दोहोऱ्याउँछु यो मनको नेचर पत्ता लगाउनुको लागि।
एक दिन उहाँले के भन्नुभयो भने, कहानीमा त्यही कुरा म भन्दैछु, एउटा भिखारीले मन्दिरको छेउमा बसेर माग्ने भिखारीले ठुलै हिरा फेला पारेछ, भेटाछ। भिखारीले हिरा पत्ता लगाएको पत्रकारले थाहा पाएछ। त्यसपछि पत्रकार सम्मेलन गरिएछ, किनकि देशकै सबभन्दा ठुलो हिरा पत्ता लाग्यो। पत्रकार सम्मेलन गरियो, धेरै मान्छे भेला भए, सबैको जिज्ञासा फरक फरक थियो। त्यसमध्ये एउटा पत्रकारले सोधे, भिखारीज्यू, अब हजुरले यत्रो हिरा फेला पारेपछि अब हजुर त अरबपति, त्यतिकै अरबपति, के गर्नुहुन्छ यो हिराको? हिराको हिसाबले हजुर अरबपति भइसक्नुभयो, के गर्नुहुन्छ भने? मेरो मिसन छ। के मिसन त भन्दा, यो हिरालाई बेच्ने, यो अरब रुपियाँलाई चाहिँ शानदारको मन्दिर बनाउने। Can you imagine it? ताली ठोकिए सबैले, भिखारी हो तो ऐसा, भिखारी हो तो ऐसा, शानदारको 1 अरब पाएर पनि मन्दिर बनाउने, कस्तो राम्रो विचार, राइट? सबैले के के लेखे लेखे, भिखारी जिन्दाबाद, भिखारी जिन्दाबाद नारा लागे त्यहाँ, किनकि मन्दिर बनाउने भनेको। अनि अर्को पत्रकारले सोधे, अनि मन्दिर बनाएर तपाईँ के गर्ने त भन्नाले, के गर्ने? त्यो मन्दिरमा मैले कसैलाई पनि माग्न नदिने। ओहो, अझै राम्रो विचार, अझै राम्रो, सबैले लेख्नु लेख्नु थप्नु, किनकि यो माग्ने नै परम्परा चाहिँ समाप्त पार्ने भनेको राम्रै कुरा हो। लेखे, एउटा त मन्दिर बनाए, अर्को माग्न नदिने, अनि अरूलाई माग्न नदिने, अनि के गर्ने? त्यहाँ म मात्रै बसेर माग्ने भयो। सन्दीप भाइ, त्यो भिखारी र हामीमा केही फरक छ? त्यसैले जसलाई टेकेर तपाईँ हामी हिँडिरहेका छौँ, बाँचिरहेका छौँ, जसलाई टेकेर तपाईँ हामी हिँडिरहेका छौँ, बाँचिरहेका छौँ, त्यो के हो? मन, होइन त? त्यो मन नै डाका परेपछि तपाईँ दिनदिनै लुटिनु स्वाभाविकै हो। Can you imagine? हेर्नुहोस् है, एउटा कविता सुन्नुहोस्। जिन्दगी सब अंधेरा है, जिन्दगी सब अंधेरा है, जबकि हम सफर ही लुटेरा है। जब हमसफर भनेको सँगसँगै हिँड्ने, त्यो पत्नी हुन सक्छ, पति हुन सक्छ, सँगसँगै हिँड्ने छोराछोरी पनि हुन सक्छ। जिन्दगी सब अंधेरा है जब हम सफर ही लुटेरा, जिसे कहा मैंने मेरा बसेरा है, बसेरा भनेको बस्ने ठाउँ, जिसे कहा मैंने मेरा बसेरा है, मेरो बसेरा, मेरो घर, जिसे कहा मैंने मेरा बसेरा है, पता चला वह तो सांपों का ही डेरा है। जिंदगी सब अंधेरा है जब हम सफर ही लुटेरा है। यानी जसलाई मैले मेरो घर भन्छु, जताततै त्यहाँ सर्पै सर्प भयो भने मेरो हालत के होला? म सुरक्षित हुन्छु? किनकि अरू ठाउँबाट भागेर आउने घर हुन्छ, घरैको चारैतिर सर्पै सर्प भेटिए र त्यसलाई मैले निर्मूल गर्न सकेन भने म हरेक पल पल आतङ्कित भएर बाँच्न बाध्य हुन्छु। यही आतङ्कपछि म बिरामी पर्छु। हरेक मान्छेको व्यथा हो यो। जिन्दगी सब अंधेरा है जब हम सफर ही लुटेरा, जिसे कहा मैंने मेरा बसेरा है, पता चला वो तो सांपों का ही डेरा है। यो मैले मेरो बसेरा, मैले मेरो बसेरा भनेर जो भन्छु नि, जिन्दगीभर म बस्ने ठाउँ, म टेक्ने ठाउँ, म अडिने ठाउँ, त्यो के हो? मेरो मन, मेरो विचार, अर्को शब्दमा। र मलाई लुटेर बस्ने अरू कोही होइन, यही विचार हो। जसरी मैले धेरै सिकिसकेँ, धेरै गरिसकेँ, पैसा पनि कमाइसकेँ, खोइ त सुख भएको भनेर अझै कचकच गर्ने को? यही विचार। अब यसले यो गर त्यो गर भन्न लाउँछ, अब फेरि गरिन्छ, गरेपछि त्यो गरेर प्राप्त गरेपछि फेरि पनि अर्को गर भन्छ उसले। त्यसकारण सबभन्दा ठुलो समस्या के त? The mind, the thoughts. So can you drop the thoughts? This is the question. Can you unbelieve the thoughts or disbelieve the thoughts? त्यो कुरा, can you drop the thoughts? के विचारलाई छोड्न सकिन्छ? नम्बर एक। नम्बर दुई, ल छोड्न सकेको छैन, अविश्वास त गर्न सक्नु पर्यो, छोड्न त सकेन। अविश्वास, विचारप्रतिको अविश्वास। जसरी तपाईँको विचारले के भन्यो, खै केही भएन भन्यो, यो विचारमाथि विश्वास छ, केही भएन हो, यही भएको हो, यही भएको हो, केही भएको छैन, यही भएको हो। त्यो बुझाइमाथिको विश्वास होइन त्यो। ओहो, अब एकछिन त्यो बुझाइलाई मैले छोडिदिएँ, एकछिन गम्भीर भएर सोच्नुहोस्, केही भएको छैन जीवनमा, यसलाई छोडिदिएँ। यो छोड्दाखेरि पीडा हुन्छ कि आनन्द आउँछ? That's it. तपाईँलाई आनन्द चाहिने कि पीडा चाहिने? त्यसो भए गर्ने केही होइन, विचारलाई छोड्ने हो, सक्यो। गर्न त गरिरहेकै छ सबै कुरा। That's it. छोड्ने कसरी भन्ने क्वेसन आयो। अब यो क्वेसनमै पहिलो कुरा के बुझ्नु पर्यो भने ती ती कुरा मात्रै टाँसिन्छ, हामीसँग जोडिन्छ, जुन जुन कुरा हामी बुझ्दैनौँ राम्ररी। यो गजबको कुरा छ। जुन कुराको बारेमा हामीलाई बुझाइ हुँदैन त्यसले मात्रै हामीलाई दुःख दिन्छ, बुझेका कुराले दुःख दिँदैन। एउटा उदाहरण, जस्तै घरमा चोर पस्यो, मैले पाहुना ठाने, घरमा चोर पस्यो, मैले चाहिँ पत्नी ठाने, अब के हुन्छ मेरो हालत? बर्बाद भएन। घरमा चोर पस्दा त्यो मेरो पत्नी होइन, मेरो लभर होइन, प्रेमिका होइन, भेष बदलेर ऊ लभरको रूपमा आयो, पत्नीको रूपमा आयो या पतिको रूपमा आयो, तर यो डाकै हो भनेर मैले यदि पत्ता लगाएँ भने त्यो डाकाले मलाई लुट्न सक्छ? अब सक्दैन। बुझे पुग्छ होइन? उनले ममाथि केही गर्नै पर्दैन, उनले ममाथि केही गर्नै पर्दैन, गर्दै गर्दैन तबसम्म जबसम्म मैले उसलाई चाहिँ डाकु भनेर बुझ्दिनँ या चोर भनेर बुझ्दिनँ, तब मात्रै त उसले केही गर्ने हो। डाकु भनेर बुझ्यो भने तुरन्त एउटा फोन लाउँछु, पुलिस आउला अथवा हार गुहार गरौला। तर मैले त प्रेमिका ठानेर बिछौनामा सुताएको छु। Can you imagine? Charles शोभराजले मान्छे मारेको घटना अघि प्रवचनमा उल्लेख भयो। उनले मार्दाखेरि पनि गर्ने तरिका त्यही हो, प्रेमिका बनाइदिने, बिकिनी किलर उनले थाइल्यान्डमा मारेको त्यस्तै हो, प्रेमिका बनाइदियो। अहो यस्तो अद्भुतको मान्छे पाएँ, यस्तो सुन्दर मान्छे, यस्तो ज्ञानी मान्छे, यस्तो बुझेको मान्छे, केटी भुटुक्कै हुने खुटुक्कै जाने। Can you imagine? किन भन्नाले ऊ डाकु भनेर बुझेको भए, ऊ हत्यारा भनेर बुझेको भए त सकिगयो त्यो कुरा, उसँग त बस्दै बस्दैन नि, उसको बेडमा गएर त सुत्दै सुत्दैन नि। यहाँनिर हाम्रो समस्या के त भने हामीले यो विचार हाम्रो दुश्मन हो, सहयोगी होइन। आन्तरिक जगतमा विचार भनेको सहयोगी कहाँ त भन्नाले एक्सटर्नल जगतमा, जसरी मलाई कहाँ जानुपर्छ, के काम गर्नुपर्छ, कसरी गर्नुपर्छ, यो एक्सटर्नल जगत, बाहिरको जगतको लागि विचार सहयोगी हो, त्यसमा शङ्का छैन। तर विचार इन्टर्नल जगतको लागि, मानसिक जगतको लागि यो बाधा हो, राइट? यो कुरा मैले बुझेँ भने, छर्लङ्ग बुझेँ भने, बुझ्नासाथ त्यो विचारलाई मैले छुन्न, यो आउँछ, त्यसलाई नछुएपछि त्यो आफै जान्छ। मैले च्याप्प समाते मात्रै बस्छ। मैले धेरै उदाहरण दिएँ, सडकमा मान्छे आइरहेको हुन्छ, गाडी आइरहेको हुन्छ, मैले त्यसलाई नछुने हो, नसमाउने हो भने गाडी रोकिँदैन त्यहाँ।
तर मैले त्यसलाई चाहिँ बोलाएँ भन्ने चाहिँ आएर बस्छ। त्यसकारण विचार पनि मेरो मनमा आउँछ, यो भएन, त्यो भएन, यो भएन, त्यो भएन, गुनासो गर्छ विचार। यो विचार त हो नि, यसलाई छोडिदे काम सुरु गर, यसलाई छोडिदे काम सुरु गर। किनकि अन्ततः त गर्ने त काम हो, नाच्नु पनि काम हो, हाँस्नु पनि काम हो, गाउनु पनि काम हो, सबै कुरा काम हो। मान्छेले गर्ने त अन्ततः काम हो। त्यो काममा बाधा कसले दिइरहेको छ? विचारले दिइरहेको छ। Thought is the problem. विचारले के दिइरहेको छ? बाधा दिइरहेको छ। त्यसैले ज्ञान योगमा हामीले ज्ञान योगमा सिकाउने त्यही कुरा हो, सिक्ने त्यही कुरा हो। Thought is the problem. र यो थट प्रब्लम भनेर बुझेपछि त्यो थटले पहिला जस्तो तपाईँलाई दुःख दिन छोडिदिन्छ। थटै नआउनु सुन्दर, तर त्यस्तो हुँदैन। आयो, तर आएर पनि यो डाका हो, यो फटा हो, यो चोर हो भनेर चिनिरह्यो भने त्यो थटले मलाई दुःख दिन सक्दैन। That's the all about ज्ञान योगा। अब यहाँ ज्ञान योगमा भाग लिनुभएका धेरै साथीहरू छन्, उहाँहरूलाई पनि पहिला त्यस्तै थटले पेलेकै होला। जब थटलाई चिनियो त्यसपछि पहिलाका प्रब्लम चाहिँ सल्भ हुँदै गएका एक दुईजनाले सेयर गर्नुहोस् त, उठेर कसैको सेयरिङ गर्नुहोस्।
मेरो थट चाहिँ के थियो भन्दा भाइले नपढ्दा चाहिँ प्रब्लम हुन्थ्यो मलाई चाहिँ। अनि उसँग सधैँ झगडा हुने, मैले जहिले पनि गाली गरिरहने, उसले ल्यापटप चलाए पनि रिसाउने, मोबाइल चलाए पनि रिसाउने, अनि ऊ पनि मसँग रिसाएको हुन्थ्यो। अनि तर जब मैले चाहिँ गुरुसँग सेयर गरेको थिएँ ज्ञानमा चाहिँ यो तपाईँको विचार हो, उसलाई सुधार्न सक्दैन होइन, आफू सुध्रिनुपर्छ पहिला भनेर चाहिँ भनेपछि चाहिँ मैले उसलाई के पनि गर्न छोडेँ, म आफू चाहिँ आफ्नो आफ्नो बिहेभियरलाई चाहिँ चेन्ज गर्न थालेँ होइन। अनि त्यसपछि चाहिँ आफै प्रब्लम सल्भ भयो मेरो चाहिँ।
अरू केही बाँकी छ? ओके, मेन कुरा उहाँको केसमा पनि मेरो भाइलाई मैले सुधार्नुपर्छ भन्ने विचार हो, मेरो विचार हो। यो विचार भनेको आफै प्रब्लम हो। त्यो विचार फालिदिनु न, भाइ आफै सुध्रिन्छ, राइट? त्यस्तै मैले केही भएन मेरो जीवनमा भन्ने यो विचार आउँछ नि, त्यो विचारलाई छोडिदिनुहोस्, जे जे छ खुरखुर गर्नुहोस्, त्यही त जिन्दगी होइन र। जिन्दगी भनेको त एक्स्ट्रा चिज त केही होइन, जे गर्नु भएको छ त्यसमा चाहिँ चुर्लुमा डुब्ने हो। जस्तै पानी पिउँदा मैले स्वाद बाहेक केही पनि सोचिनँ भने यो जति मिठो अरू के होला, राइट? जे गर्छु त्यसमा पूर्णतया म डुब्न सकेँ भने आनन्द त्यही हुन्छ। आखिर मैले खोजेको त आनन्द हो नि, खुसी हुन खोजेको होइन। हामी सबैले खोजेको खुसी हो। अनि त्यो खुसी कहिले हुन्छ त हामीलाई भन्नाले जब विचार छुट्छ त्यहाँ बाँकी रहन्छ खुसी। धेरैपल्ट उदाहरण दिएँ, सिनेमा हेर्दा पनि सिनेमा किन खुसी लाग्छ हेर्दा विचार आउँदैन त्यहाँ, राइट? मिठो खाँदा किन खुसी हुन्छ? विचार आउँदैन त्यहाँ, या कम आउँछ। त्यसकारण हाम्रो जिन्दगीभर साइकोलोजिकल बाधा के हो त? विचार। अब विचार काम लाग्ने ठाउँ त छ, भौतिक संसारमा काम लाग्छ। त्यसकारण विचार काम लाग्ने ठाउँ भनेको एउटा रिसर्च अनुसार चाहिँ 3% विचार मात्रै काम लाग्छ। हामीले 24 घन्टामा 60 देखि 70 हजारवटा विचार गर्छौँ, तर हामीलाई काम लाग्ने विचार कतिवटा छन् त? जम्मा 3% विचार। त्यो भनेको त्यही विचार मात्रै काम लाग्छ जुन विचारमाथि एक्सन लिन सकिन्छ, त्यो मात्रै काम लाग्छ। विचारको भ्यालिडिटी के हो? विचार कहाँ काम लाग्छ भन्नाले जुन विचारमा एक्सन लिन सकिन्छ। त्यो एक्सन लिन नसक्ने विचार जम्मै डाका हो, त्यसले लुट्न आउँछ मलाई। जस्तै एक्सन लिन नसक्ने विचार भनेको 24 घन्टा त्यही विचार आइरहन्छ, ए यो छिमेक पनि ठिकै छैन, के के गर्छ के के गर्छ, एक्सन लिन सक्छु म त्यसमा? सकिन्छ? सकिँदैन। त्यो त उसको बिजनेस हो। ए के पाले जुङ्गा पालेको यो मान्छेले, त्यस्तो पनि विचार आउँछ नि। अब उसलाई गएर मैले खौराउन सक्दिनँ। हामीलाई 24 घन्टामा एक्सनै लिन नसक्ने विचार 97% आउँछ। कस्तो विचार रे? एक्सन। अनि जो जो एक्सन लिन नसक्ने विचार छ, अधिकांश विचारले चाहिँ हामीलाई पागल बनाइदिन्छ।
पागल र महापुरुषमा लेखकमा फरक त्यही हुन्छ। पागलले पनि ठुल्ठुलो कुरा सोध्छ, तर त्यसले एक्सनमा जानै सक्दैन, फेरि सोध्छ, फेरि सोध्छ, फेरि सोच्दा सोच्दै सिद्धिन्छ हो। अब लेखकहरूले नोबेल पुरस्कार पनि पाइरहेको हुन्छ, उनले पनि त सोच्ने नै हो नि, कल्पना गर्छ, कल्पना गर्छ, लेख्छ। उनले के गर्छ? सोध्छ, एक्सन गर्छ, सोध्छ, एक्सन गर्छ, त्यो कविता बन्छ, त्यो काव्य बन्छ, महाकाव्य बन्छ, सबै बन्छ। अब त्यो पढेर एक्सन नगर्ने मान्छेहरूले किनेर पढ्छ। जसलाई एक्सन मनै नपरेर किताब हेरेर बस्छ। त्यसकारण किताब हेरेर पनि मान्छे सिद्धिनुको कारण के त? त्यो पनि विचारै हो। आफ्नो विचारले नपुगेर यो मोराले अर्काको विचार किनेर आयो, उनलाई आफ्नै विचारले बर्बाद पारिसकेको छ, अब फेरि अर्काको विचार किनेर ल्याएछ उसले। अब यसको मतलब के किताब पढ्नु हुँदैन? होइन, किताब पढिसकेपछि एक्सनमा जानुपर्छ। किताब पढ्नु हुँदैन त भन्नै भन्दैन। मेरो चाहिँ 86वटा किताब, 87वटा किताब, अब मेरो किताब भएर भनेको होइन कि किताब त मैले पनि किताब बाहेक के पढेँ होला र। अनि त्यो किताब पढिसकेपछि एक्सनमा आउनुपर्छ। जस्तै मैले पढेको किताबको एक्सन के भने तपाईँहरूलाई सेयरिङ गर्छु प्रवचनमा, यो एक्सन होइन, त्यहाँ पढेको कुरा यहाँ एक्सनमा आयो। अनि त्यसपछि लेख्छु, त्यो एक्सन हुन्छ। त्यो अनुसार बाँच्छु, त्यो एक्सन हुन्छ। त्यसकारण मूल कुरो भनेको 97% विचार हाम्रो एक्सन विहीन हुन्छ। त्यसले हामी सबैलाई खोक्रो खोक्रो चुत्रो चुत्रो बनाइदिन्छ। त्यसैले कसरी चिन्ने त काम लाग्ने विचार र नलाग्ने विचार आउँछ, काम गर्न मिल्छ कि मिल्दैन आफूलाई सोध्नु, मिल्छ भने काम गरिहाल्नु, त्यसले तपाईँलाई उठाउँछ, किनकि काम गर्नुमा खुसी हुन्छ। मिल्दैन भने भयो ल जा, let go, let it go, जा जा जा, let it go, त्यसलाई छोड्दै जानु। राइट, बुझ्नुभयो कन्सेप्ट? ओके, क्लियर भयो? त्यसैले जिन्दगीमा जे छ त्यसमा रमाउने हो, त्यसमा डुब्ने हो। जे छ that is the truth. अहिले जे भइरहेको छ that is the truth. तपाईँले श्रोता हुनुहुन्छ, ध्यान घरमा के भइरहेछ, अहिले गएर मैले के गर्ने भनेर सोच्यो भने यहाँबाट तपाईँले केही पनि फाइदा लिनुहुन्न, बोर हुन्छ। अब त्यहाँबाट पुग्छ तपाईँ, यहाँबाट उठेर एक दुईजना उठेर गयो नि, किनकि विचार आउँछ त्यहाँ जानुपर्ने, यहाँ कहाँ प्रवचन सुनेर बस्ने। त्यहाँ गइसकेपछि ला प्रवचनमा बसेको भए रमाइलो हुन्थ्यो कि, उसले त्यहाँ गएर त्यो विचार गर्छ फेरि त्यो पक्कै। यार हामी जहाँ छौँ त्यहाँभन्दा अर्कै ठाउँको विचार गर्छौँ हो। अनि अर्कै ठाउँको विचार गर्यो भने जहाँ छ त्यसको न्याय हुँदैन, न्याय नभएपछि खुसी हुँदैन तपाईँ, अनि त्यहाँबाट समस्या सुरु हुन्छ। त्यसकारण बाँच्ने तरिका के त भन्नाले विचारलाई एक्सनमा ल्याउने, एक्सनमा ल्याउन नमिल्ने विचारलाई फाल्ने, अनि जे छ त्यसमा डुब्ने। हाँस्दाखेरि हाँसोमा रुँदाखेरि ग्वा ग्वा, नाच्दाखेरि छमा छम छम। अनि जे गरियो त्यसमा चुर्लुम्म डुब्नु जीवनको रहस्य त्यहीँनिर छ। जीवनको रहस्य खोज्नुमा होइन, डुब्नुमा छ। जीवनको रहस्य केही चिज प्राप्तिमा होइन, भएको चिजमा डुब्नुमा छ। जीवनको रहस्य केही चिज प्राप्तिबाट खुल्दैन, भएको चिजमा डुब्नुबाट आउँछ। सो मेन कुरा डुब्नु। Thank you.